विश्व प्रसिद्ध स्मार्टफोन कम्पनी साओमीले आफ्नो उत्पादनमा क्रान्तिकारी फड्को मार्दै उच्चतम प्रविधियुक्त रेडमी सिरिज अन्तर्गतको रेडमी नोट 7 र रेडमी 7 एकैसाथ नेपाली बजारमा ल्याएको छ। चैत 12 गते काठमाडौँको दरबार मार्ग स्थित होटल अन्नपूर्णमा एक कार्यक्रमका बीच रेडमी सिरिजका यी दुई मोडलको लन्च गरिएको हो। साओमीले रेडमी नोट 7लाई पहिलो पटक फागुन 26 गते र रेडमी 7लाई चैत 4 गते भारतमा सार्वजनिक गरेको थियो। यी दुवै फोनहरू नेपालमा गत 24 गतेदेखि मुलुकभरका 900 भन्दा बढी पसल र अनलाइनमा दराजको स्टोरमा उपलब्ध हुने कम्पनीले जनाएको छ। रेडमी नोट 7 को प्रमुख विशेषता भनेको यसमा रहेको 48 मेगापिक्सलको क्यामेरा लेन्स हो। फोनको पछाडि भागमा 48 मेगापिक्सलको क्यामेरा लेन्ससँगै 5 मेगापिक्सलको अर्को क्यामेरा लेन्स पनि रहेको छ। त्यसैगरी फोनको सेल्फी क्यामेरा भने 13 मेगापिक्सलको रहेको छ। यसका साथै फोनको क्यामेरा लेन्समा आर्टिफिसियल इन्टेलिजेन्स फिचरयुक्त night mode photography, AI scene detection, AI beautify र एआई पोर्ट्रेट जस्ता सुविधाहरू रहेका छन्। त्यसैगरी फोनको स्क्रिन 6.3 इन्च रहेको छ र यसमा 2340 बाई 1080 को फुल HD+ resolution सहितको डिस्प्ले रहनेछ। त्यस्तै फोनको प्रोसेसर क्वालकमको स्न्यापड्रागन 660 रहेको छ। रेडमी नोट 7 3 GB र 4 GB RAM भएको मोडलमा उपलब्ध हुनेछ। 3 GB RAM भएको मोडलमा 32 GB को स्टोरेज क्षमता छ भने 4 GB RAM भएको मोडलमा 64 GB र 128 GB को स्टोरेज क्षमता रहेको छ। फोनको स्टोरेज क्षमतालाई माइक्रो SD कार्डद्वारा 256 GB सम्म बढाउन मिल्नेछ। फोनमा 4000 mAh क्षमताको ब्याट्री रहेको छ भने यसमा थप फास्ट चार्जिङको सुविधाको रूपमा क्वालकमको 18 वाटको क्विक चार्ज 4 प्रविधि पनि उपलब्ध रहेको छ। Redmi Note 7 space black, Neptune blue र नेबुला रातोमा उपलब्ध हुनेछ भने 3 GB 32 GB क्षमता भएको मोडलको 21,999, 4 GB RAM 32 GB storage क्षमता भएको फोनको 24,999 र 4 GB RAM 128 GB storage क्षमता रहेको फोनको 26,999 बजार प्रवर्धन मूल्य राखिएको छ। त्यसैगरी रेडमी सिरिजको अर्को फोन रेडमी 7 का 2 GB र 3 GB RAM भएका मोडलहरूको लन्च गरिएको छ। 2 GB RAM भएको मोडलमा 26 GB storage क्षमता रहेको छ भने 3 GB RAM भएको मोडलमा 32 GB storage क्षमता रहेको छ। रेडमी 7 मा गुगलको एन्ड्रोइड 9 पाई अपरेटिङ सिस्टम भए पनि यसको युजर इन्टरफेसका लागि भने साओमीको आफ्नै MIUI 10 को प्रयोग गरिएको छ। त्यसैगरी फोनको स्क्रिन 6.26 इन्चको रहेको छ भने यसको रिजोल्युसन 720 बाई 1520 पिक्सेल र आस्पेक्ट रेसियो 19:9 रहेको छ। फोनको स्क्रिनलाई कर्निङ गोरिल्ला ग्लास 5 ले सुरक्षा दिनेछ भने पानी एवं अन्य तरल पदार्थबाट फोनलाई जोगाउन P2I न्यानो प्रविधिको प्रयोग गरिएको छ। त्यसैगरी फोनमा क्वालकमको स्न्यापड्रागन 632 प्रोसेसर रहनेछ, जसको प्रोसेसिङ स्पिड 1.8 गिगाहर्ज रहने जनाइएको छ। यसका साथै फोनको पछाडि 12 मेगापिक्सेल र 2 मेगापिक्सेलका दुईवटा क्यामेरा लेन्स रहेका छन् भने सेल्फी क्यामेरा 8 मेगापिक्सेलको रहेको छ। फोनको क्यामेरामा AI smart beauty, self timer र फेस अनलक जस्ता फिचरहरू पनि रहेका छन्। त्यस्तै फोनको ब्याट्री क्षमता 4000 mAh रहेको छ। त्यसैगरी फोनको ब्याट्रीसँगै फोनका सफ्टवेयर र हार्डवेयर तहमा रहेका 30 भन्दा बढी पावर सेभिङ अप्टिमाइजेसन र AI integration प्रणालीले सहकार्य गरेर एकपल्ट चार्ज गरेपछि झन्डै 400 घण्टाको स्ट्यान्डबाई टाइम दिने कम्पनीले दाबी गरेको छ। रेडमी 7 को 2 GB RAM 16 GB storage क्षमता रहेको फोनको 14,999 र 3 GB RAM 32 GB storage क्षमता रहेको फोनको 16,999 रुपैयाँ बजार प्रवर्धन मूल्य रहेको छ। रेडमीलाई साओमीले मध्यम बजेटका स्मार्टफोनहरूको उत्पादनका निम्ति जुलाई 2013 देखि लन्च गरेको थियो। यसै वर्षको जनवरीदेखि भने साओमीले रेडमीलाई आफ्नो सब ब्रान्डका रूपमा घोषणा गरेको थियो। जस अनुसार रेडमीका रेडमी र रेडमी नोट सिरिज गरेर दुई खालका स्मार्टफोनहरू आउने गरेका छन्। रेडमीले 2013 जुनमा रेडमी 1 र 2014 अप्रिलमा रेडमी नोट 3G launch गरेदेखि अहिलेसम्म यी दुई खाले मोडलमा 25 भन्दा बढी स्मार्टफोनहरू लन्च गरिसकिएको छ।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।